ट्रेनिङ भिसा कस्तो हुन्छ भनेर मलाई धेरैले सोध्नुहुन्छ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई म जानकारी दिँदैछु। कृपया भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला है त। अब यो जापानमा चाहिँ कुनै उपाय लागेन, तपाईँ स्टुडेन्टमा पनि आउन सक्नु भएन, वर्किङ पनि गर्ने केही पनि गाह्रो छ, सजिलो तरिका खोजिराख्नु भएको छ भने धेरै चाहिँ यो प्रशिक्षार्थी भिसामा चाहिँ आउनुहुन्छ होइन। अब यसमा भनेको चाहिँ यहाँ आफूले सिप सिकेर त्यो सिप चाहिँ नेपालमा गएर प्रयोग गर्ने भन्ने खालको एउटा भिसा हो। जापानले चाहिँ लामो समयदेखि गरिरहेको छ। अनि नेपाल जस्तो देश म्यानमार भयो होइन, अनि इन्डियाबाट पनि अलिअलि फाटाफुट्टा आउनुहुन्छ होइन, अनि भियतनामबाट अनि विभिन्न देशहरूबाट आएर चाहिँ त्यसरी प्रशिक्षार्थीको रूपमा काम गर्नुहुन्छ। त्यो फिक्स कामहरू गर्नुपर्ने हुन्छ होइन। अब उद्योगहरूमा भाषा हुँदैन, कहिलेकाहीँ यो मानसिक टर्चरहरू भएको भन्ने कुराहरू पनि न्युज आइरहेको छ। यो चाहिँ नेगेटिभ पार्ट हो भयो। तर अब नेपालमा केही पनि उपाय लागेको छैन, तपाईँ अन्य भिसामा आउनै सक्नुभएको छैन भने चाहिँ एक्चुअली ट्राई चाहिँ गर्न सक्नुहुन्छ। तर मेरो रिकमेन्ड भनेको अब हामी नेपाली सधैँ लेबरमा मात्रै काम गर्ने त तपाईँले आफूलाई स्किल डेभलप गर्नु परेन। स्किल डेभलप गर्नु भने अन्य चान्सेस हुन्छ। जस्तो तपाईँ प्लस टू गर्नुभएको छ भने अलिकति मेहनत गर्नुहोस्, नेपालमा अलिकति धैर्य गरेर तपाईँले स्टुडेन्ट भिसामा आउन सक्नुहुन्छ, अथवा ब्याचलर छ भने ल्याङ्ग्वेज राम्रो गराएर त्यो चाहिँ ब्याचलरवाला भिसामा आउन सक्नुहुन्छ होइन। ट्रेनिङ भिसामा चाहिँ सकभर चाहिँ मेरो रिकमेन्डेसन हुँदैन। अब कति आएर काम गरिराख्नु भएको होला होइन, ए म त आइरहेको छु किन नराम्रो छैन र, किन राम्रो छैन र भनेर पनि हुनुहुन्छ होला होइन। तर धेरै जसो तपाईँले युट्युबमा पनि सर्च गर्नुभयो, गुगलमा सर्च गर्नुभयो भने चाहिँ सेटिस्फाइड एकदमै कम हुनुहुन्छ। त्यसकारण केही उपाय लागेको छैन नेपालमा, तपाईँ एकदम तपाईँसँग स्किल पनि छैन भने मात्रै आउनुहोस् होइन, होइन भने अन्य बाटोहरू रोज्नुहोस् भन्छु मैले होइन। र छिटो र छरितो रूपमा तपाईँलाई स्पष्ट रूपमा बुझाउँदाखेरि जापानले सिकाउने सिप त्यो चाहिँ तोकेको निश्चित ठाउँमा हुन्छ, त्यहाँबाट अन्य भिसामा जान पनि गाह्रो हुन्छ। यदि तपाईँ ब्याचलर हुनुहुन्छ भने चाहिँ चेन्ज गर्न सकिन्छ, ब्याचलरवाला छैन भने चाहिँ तपाईँले त्यही काम गर्नुपर्छ अनि त्यसपछि चाहिँ नेपाल फर्किनुपर्छ। त्यो भएको भएर त्योभन्दा अलि लङ टर्मको लागि सोच्नुहुन्छ भने स्टुडेन्टमा आउनुहोस् अथवा ब्याचलर भिसामा आउनुभयो भने चाहिँ तपाईँलाई बेटर होला। होइन भने त्यस्तो भिसामा आउनुभन्दा बरु दुबई ट्राई गर्नुहोस्। तपाईँसँग अङ्ग्रेजी राम्रो छ भने अन्य कन्ट्रीहरू पनि ट्राई गर्न सक्नुहुन्छ, माल्टा गर्नुहोस् होइन, कोरिया नै गर्न सक्नुहुन्छ, अन्य खालको चाहिँ तपाईँलाई अप्सनहरू पनि हुन्छ। त्यसकारण यो ट्रेनिङ भिसाको अन्य भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को एउटा भिडियो रहेको छ, प्लेलिस्टमा गएर हेर्नुहोला, सायद तपाईँको जिज्ञासा मेटिएको होला। भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नेपाल टिभी। Bye bye.